यो चाहिँ असारेबाट देखिने भ्यू चाहिँ होइन, यही नै हो। डाँडाकाँडा सर्प रहेछ मस्तको है। असारे हाम्रो जेठी बुहारीलाई हेर्न सक्नुहुन्छ, भाँडा माझ्नु भएको छ। जेठी बुहारी पारी देखेको चाहिँ हाम्रो स्याङ गाउँ है त। हाम्रो सान एकछिनको पहिचान एक सर्फ हिँडाइ स्टाइलको बाटो हेर्न सक्नुहुन्छ होइन, घुम्टी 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 एकदम भाइरलै गुल्मी रिडीको तिनमुखे पुल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। कहाँ भैलो खेल्न हो चाहिँ हाम्रो गुल्मी रिडी हो, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते र स्वागत छ तपाईँलाई मेरो सिङजाली भ्लगमा। एन्ड सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु। आज चाहिँ अब तिहार भइसक्यो है, आज चाहिँ तिहार सकेको पनि 3 दिन भइसकेछ र एन्ड सबैजनाले देउसी भैँसेले र राम्रोसँगै मनाउनु भयो होला र हामीले पनि तिहार एकदमै राम्रोसँग मनायौँ है। म चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै गुल्मी जिल्ला मेरो जन्मभूमि लिम्गा एक्सिङमा छु र अनि you can see views and guys and Limga Eksing हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। उहाँ पारी देखेको चाहिँ हाम्रो चाहिँ यो लिम्गाको डाँडा हो होइन। यो पारी पारी गाउँ चाहिँ हाम्रो यो 24 हो भने चाहिँ यतातिर हाम्रो रानाटोल छ, मैले अझै हजुरलाई देखाउँछु। अनि यहाँ तल हाम्रो चाहिँ अब गाउँहरू छ होइन, यहाँ भलिबल ग्राउन्डहरू, अब होटलहरू, केटाहरूको सङ्गम स्थल भनौँ होइन। अनि यो चाहिँ मेरो घर हो होइन। म चाहिँ अब घर आएको अब 3 दिन 4 दिन जति भइसक्यो। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मी के छ, स्वागत छ मेरो भ्लगमा। मेरो चाहिँ मम होइन। अनि यता चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ। ठुलो मम्मी सन्चै आरामी हुन्छ नि। यता चाहिँ हाम्रो बोही हुनुहुन्छ। बोही हेलो गरिदिनु, बोही के छ? यहाँ बोहीहरू अनि यहाँ मम्मीहरू चाहिँ बसेर गफ लाग्नु भएको छ। म चाहिँ अब बुटो लान आउँदाखेरि चाहिँ अब भिडियो गराउनु भ्याएन होइन, अब बसमा आएको खासै भिडियो पनि गराएन, तिहारको बेला पनि खासै भिडियो गराएन, कति पनि नगएको भएर आज चाहिँ अब यसो भिडियो गराउनु पऱ्यो होइन। लङ टाइम, अब लङ टाइम भएछ भिडियो नहालेको पनि लगभग लगभग एक महिना हुन लागेको छ र आज चाहिँ यसो गाउँठाउँकै भिडियो हालौँ भनेर चाहिँ मैले चाहिँ यसो भिडियो गराउन लागेको छु। के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र हजुरलाई मैले चाहिँ मेरो गाउँहरू देखाउने नै छु। मेरो गाउँबाट देखिने भ्यू यही नै हो, हेर्न सक्नुहुन्छ हजुरले। अनि यता पारी देखेको चाहिँ हाम्रो यो लुम्पेक गाउँ है त। लुम्पेक गाउँ पनि एकदम राम्रो छ, मगर बस्ती होइन। अब चाहिँ अब पूर्णिमा भनौँ न, अब सत्यवती जाने बेलामा चाहिँ त्यो बाटो हुँदै जानुपर्छ। यदि गयो भने चाहिँ भिडियो देखाउने छु हजुरलाई नै। यता चाहिँ हाम्रो यो गोठो होइन, यहाँ हेर्न सक्नुहुन्छ हजुरले कुखुराको भाले। अनि त्यसपछि यहाँ चाहिँ अब भैँसीहरू टन्नै छ होइन, दिगा बाछाहरू, यहाँ बाख्राहरू के के हो। यता चाहिँ कुखुराको बाख्राको खोर रहेछ। म पनि अब एक वर्षमा घर आएको कि, अब एक वर्षमा घर आउँदाखेरि त लगभग लगभग यतातिर हेर्न सक्नुहुन्छ दाउरा साउरा छ यतातिर होइन, टक्क लाएर। यता अगाडि देखेको चाहिँ हाम्रो यो सिङजाली कुलाइन मन्दिर हो। हामी सिङजाली, म चाहिँ सिङजाली परिहालेँ होइन। सिङजालीहरूको कुल मन पूजा हुँदाखेरि होइन, सिङजालीको कुल पूजा हुँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब पूजाहरू गर्छ कि कुलाइन मन्दिरहरूको उस हुँदाखेरि चाहिँ सिङजालीहरूको अब कुलाइन हुँदाखेरि कुल पूजा गर्दाखेरि चाहिँ हामीले चाहिँ मन्दिरमा आएर गर्छौँ। सायद अब कुल पूजा नगरेको पनि 1-1.5 वर्षै भइसक्यो क्या सायद। अनि हेर्न सक्नुहुन्छ सिङजाली कुलाइन मन्दिर यही नै हो। यहाँ चाहिँ अब खै भित्र त खासै केही पनि देख्दिनँ मैले, यस्तै छ। अनि यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। उहाँ पारी पारी देखेको चाहिँ हाम्रो चाहिँ यता भारसे होइन, भारसे यो डाँडा माथि माथि चाहिँ भारसे पनि एकदम राम्रो छ गाउँ चाहिँ है घुम्नको लागि चाहिँ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ भारसेमा चाहिँ एकदमै भनौँ न पर्यटकीय स्थलहरू अब राम्रो राम्रो घुम्ने ठाउँहरू छ। यदि कुनै दिन म भारसे गएँ भने हजुरलाई पनि अब भारसेको भिडियोहरू गराउने नै छु, देखाउने नै छु अवश्य नै। यस्तै छ। अब कार्तिकको महिना जाडो छ होइन, यहाँ बोडीहरू छ कि बोडी हाडेहरू होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ हाम्रो दाइ, हेलो दाइ के छ?
हेलो हेलो,
सब ठिक छ नि होइन?
ठिक छ ठिक छ।
त्यही त ल। म त अस्ति बुटोलदेखि आएको है, कपडा सपडा पुरा हामीले चाहिँ तिर्दै पुरा माला उनी जस्तो राखिरहेको छौँ पछाडि सुकाउने होइन। गार्डन त के भन्नु, हल्का यसो बार जस्तो फुलहरू सरेर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ अब अमिलो पेले पुरै फोहोर छ कि होइन, सर यो चाहिँ गाडी टक्क लाएर होइन। घर चाहिँ यतै छ होइन। ओ रवि दाई दर्शन दर्शन दर्शन, सन्चै हुनुहुन्छ? हाम्रो यहाँ रवि दाई हुनुहुन्छ होइन, भर्खर घाँस काटेर आउनुभयो रवि दाई चाहिँ। यता हेर्नु न दाई, नलजाउने के। ए सही सही कम्पनी जति माझे उति चम्कनी। ल हाम्रो दाइ चाहिँ यहाँ भाँडा माझ्दैछ, हेर्न सक्नुहुन्छ। हुनेवाला भाउजूले चाहिँ पुरा सजिलो हुने भयो क्या त हेर्न।
हाम्रो दाइले पनि यस्तो मिठो खाना बनाउँछ है, भाँडा मात्र माझ्ने होइन, खाना पनि यस्तो बब्बाल मिठो गराउँछ। एकचोटि खानु भयो भने चाहिँ पल्किनुहुन्छ होइन। म पनि यता छु होइन, हेर्न सक्नुहुन्छ पुरा। आज हजुरको कमेन्ट आउने भयो यार, अब टेन्सन हुने भयो। ल हाम्रो जेठी बुहारीलाई हेर्न सक्नुहुन्छ, भाँडा माझ्नु भएको छ।
माझ्नु आइदिएँ यहाँबाट।
जेठी बुहारी हो जेठी बुहारी, हाम्रो जेठी बुहारीले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
पानी लगाएको छिटो।
हो कि पानी आउँदैछ कि पानी सानो आएर हो। अहिले चाहिँ हामी यहाँ भाङसिङ चौबारी भन्छ होइन। यो चाहिँ हजुरले भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ लिम्गाको डाँडा हो होइन। यो चाहिँ हाम्रो अहिले नयाँ बनेको मन्दिर हो। पारिदेखिको चाहिँ हाम्रो स्याङ्गा हो है त। यो चाहिँ हाम्रो भाङसिङ चौबारी भइहाल्यो। यो चाहिँ अब बाटो चाहिँ तिनवटानिर छ कि होइन। यतातिर चाहिँ अब तल्लो थर भन्ने जान्छ भने चाहिँ यो बिचको बाटो चाहिँ बिचो थर, अनि यो चाहिँ डाँडातिर जान्छ होइन। हाम्रो घरतिर जानु भने यता डाँडा गइन्छ नि। यो सानो शाखा बाटो छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यो चाहिँ अब जताबाट गए पनि, यो तल्लोको बाटो गए पनि, बिचको यो यताको बाटो गए पनि जताबाट गाउँहरू छ क्या यहाँ चाहिँ होइन। अब एकसिङ सबै मगर बस्तीहरू छ। यहाँबाट जताबाट गए पनि कि यहीँ नै आइन्छ कि सङ्गम स्थल जस्तो भनौँ न एउटा। तिनतिर जताबाट घुम्दै आए पनि ठाउँ चाहिँ लास्टमा चाहिँ भाङसिङ चौपारी नै आइन्छ कि। बाटो चाहिँ अलि अर्कै छ भनौँ न, एकदम अनौठो छ भनौँ होइन। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ हाम्रो दाइ चाहिँ अब ड्युटीतिर हिँडिरहेछ, झोलासोला बोकेर टक्क लगाएर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो मोटर बाटो होइन, यही हो मेन रोड भनौँ न। अनि यताबाट चाहिँ अब पसलहरू छ, अब के सामानहरू अब किरानाहरू चाहियो भने होटलहरू, अनि भलिबल ग्राउन्ड एउटा छ। अनि ऊ त्यहाँ अगाडि त्यो रातो रातो छाना देखिएको चाहिँ अब यो चाहिँ स्कुल हो होइन। म चाहिँ पढेको यहाँ चाहिँ हाम्रो 10 क्लाससम्म छ। अहिले चाहिँ टक्क लगाएर दामी गरेर आएको स्कुल चाहिँ। उहाँ पारी पारीदेखि चाहिँ 24 हो। त्यो पारी पारी डाँडा देखेको चाहिँ अब लुम्पेको हो होइन। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यही नै हो भ्यू चाहिँ। ल you can C Limga Eksing है। अनि यो चाहिँ स्याङ, यता चाहिँ हाम्रो चाहिँ यता लिम्गा एक्सिङको चाहिँ अब माथि डाँडा अहिले देखाउँछु हजुरलाई नै। यही नै छ होइन। ओ ल भ्यू चाहिँ यही छ। हाम्रो दाइ चाहिँ गइहाल्यो होइन। म चाहिँ अब घरतिर जानु पऱ्यो होइन, टक्क लगाएर। यहाँ चाहिँ हाम्रो सान एक्सिङको पहिचान एक्सिङे मृग मूर्ति स्थान जाने बाटो रहेछ होइन, साइन बोर्ड छ। कता हिँड्नुभयो भाइ? पिपलतिर भिडियो गर्दै हिँडेको भाइ।
भिडियो गर्दै हिँडेछ क्या।
यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ पुरा सर्फो हिँडाइ जस्तो छ कि, यस्तो सर्कल यस यस परिरहेको है। सर्फो हिँडाइ स्टाइलको बाटो छ कि, हेर्न सक्नुहुन्छ होइन। घुम्टी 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 होइन, टक्क लाएर। ल म चाहिँ अहिले माउला आएको छु होइन। यहाँ चाहिँ अब यहाँ दिदीहरू हुनुहुन्छ, यता दाईहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो जेठो मामाको घर होइन। यहाँ चाहिँ अब दिदीहरू हुन्छ, यहाँ धान सान ठटाउने हुनुहुन्छ दिदीहरूले चाहिँ। यहाँ पङ्खामा सर्र गराएर यहाँ चाहिँ हाम्रो भीमदाले घान हाल्दै हुनुहुन्छ सर। ल मैले चाहिँ अब बाइकमा चाहिँ दिदीलाई छोड्न हिँड्न लागेको छु, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ टक्क। म त यस्तो हुलियामा चाहिँ हेर्नु है यता हजुरले। म चाहिँ अहिले पाल्पा हिँडेको, पाल्पाको के छ दिदी सन्चै हुनुहुन्छ नि? ल
युट्युब च्यानल हो क्या हो?
ल अँ के ल ल अब हिँड्यौँ है त हामी, के के हुन्छ बाँकी भिडियो चाहिँ बाटो हेर्दै गरौँला। ल यो चाहिँ हाम्रो रुद्रबेनी हो वारीतिर होइन, पारी रुद्रबेनी चाहिँ उता छ होइन। यताबाट चाहिँ अब गुल्मी शान्तिपुरतिर जान्छ भने चाहिँ यतातिर त अब चाहिँ रिडी बुटोल जाने बाटो होइन। उता अगाडि चाहिँ हर्मीजोर जाने बाटो छ, अहिले देखाउँछु हजुरलाई चाहिँ। हामी चाहिँ अब यहाँ बाइक गराउन लागेको छौँ, बाइकमा चाहिँ अब मोबिल फेर्नु पऱ्यो। दिदी चाहिँ उता हुनुहुन्छ है। हजुर पनि बाइक बिग्रियो भने चाहिँ यहाँ गराउन आउन सक्नुहुन्छ। हाम्रो यो चाहिँ अधिकारी मोटरसाइकल वर्कसप हो। म चाहिँ अहिले यहाँ गुल्मी रिडी छु है। अनि यो चाहिँ अब एकदम भाइरलै गुल्मी रिडीको तिनको पुल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यो चाहिँ हामी चाहिँ अहिले भएको ठाउँ, अहिले हामी भएको चाहिँ गुल्मी भन्ने छ। अनि त्यो पारीको चाहिँ पाल्पा हो होइन। अनि यो पारीको चाहिँ हाम्रो स्याङ्जा होइन, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हजुरले चाहिँ। यहाँमा चाहिँ खास माघी मेलामा चाहिँ 1 2 3 गतिमा चाहिँ एकदम रमाइलो हुन्छ है। अब आउँदो माघीमा चाहिँ हरेक वर्षको माघीमा चाहिँ रमाइलो हुन्छ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ तिनमुखे पुल हाम्रो चाहिँ एकदमै भाइरल पुल है त, you can see view. And यहाँ अब यो पुल नचिन्ने त अब सायद कमै हुनुहुन्छ होला होइन, गुल्मी पाल्पा स्याङ्जाको होइन। खासकर के छ,
मैले त त्यसै हाई गरेको अझै।
के छ सन्चै? नमस्ते। ओ के छ राजा,
म त्यही त भिडियोमा गर्दै बसेँ।
कहाँ भैलो खेल्न हो?
हेलो हेलो,
हो र, के हुन्न अहिले हालै हालमा आउँछु। म यता पाल्पा हिँडेको, यहाँ दिदीलाई छोडेर आउँछु भनेर। भैलो कता खेल्ने हो र अब?
बुढी खोज्न हिँडेको के बुढ नभएर।
रुद्र पनि हो। ल म भेटाउन आउँछु होला सायद जहाँसम्म भ्यायो भने। कहिले आएको त भिस्माखेरि?
म अस्ति नै आएको।
अस्ति नै आएको हो र। ल ल हुन्छ है त।
हाम्रो मेरो रुममा जाऊ र त्यहीँ छ कि बल।
ल कता पस्ने? यो चाहिँ हाम्रो गुल्मी रिडी हो, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यो गुल्मी रिडी यो तम्घास जाने बाटो भयो भने चाहिँ यता चाहिँ हाम्रो शान्तिपुर जाने बाटो हो होइन। यहाँ चाहिँ अब होटलहरू छ होइन, यताबाट बुटोल जान्छ त्यो अगाडिको गेटबाटनिर है। म चाहिँ पाल्पा हिँडेको, म चाहिँ यता माथिबाट जान्छु होला सायद। अहिले यो छ नि यत्तिकै देखाइदिएन, यसो हिँडाल्न छ नि, यसो यसो दायाँ हात गराउनलाई।
ल
लाग्यो हामी
हिलो रहेछ
अलिअलि हो हिलो त।
बाटो अप्ठ्यारो।
चाहिँ अहिले रैनादेवी पाल्पामा छु होइन। अनि रैनादेवी पाल्पादेखि देखिने भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुर चाहिँ। गुल्मीको त्यो पारी थोर्काहरू भयो, यता चाहिँ अब देखिने डाँडाहरू छ होइन। टक्क लाएर भ्यू चाहिँ एकदम कडा छ होइन। यहाँ चाहिँ अब खासै क्यामेराले साथ नदिएको भएर चाहिँ यत्तिकै भ्यू देखिरह हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ अहिले मौसम चिसो चिसो छ, म चाहिँ यस्तो हुलियामा छु, हेर्न सक्नुहुन्छ। दिदी चाहिँ पछाडि हुनुहुन्छ। हेलो दिदी, ठिक हुनुहुन्छ नि होइन? आया यस्तरी आमा हामीले चाहिँ दुःख कष्ट गर्दै उकालो ओह्रालो गर्दै बाटो छ होइन, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। ओहो
त्यो तल फेरि त्यो गुल्मीको औँला पर्छ क्या।
त्यहाँ तल चाहिँ ए ल जाम न। ल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ असारेबाट देखिने भ्यू चाहिँ होइन, यही नै हो, डाँडा काँडा सर छ है।
त्योदेखि नै पुरै गुल्मी जिल्ला।
त्यो देखिने चाहिँ सबै पुरै गुल्मी जिल्ला है। म पनि फर्स्ट टाइम आएको असारे चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ। म त अहिले यहाँ चाहिँ होइन पाल्पाको असारेमा छु होइन, हेर्न सक्नुहुन्छ हजुर चाहिँ। यहाँ फापर रहेछ मस्तको है। असारेको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, सर लाएर टोरीबारी सर यता है। म चाहिँ अब आइसकेँ है असारे चाहिँ। यहाँ चाहिँ फुल पनि रहेछ तिहारको होइन, तिहार गइसक्यो अब। ल हाम्रो निरु दिदीको घर यो चाहिँ होइन, सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरले कस्तो राम्रो फुलहरू रहेछ। ओहो घर हो त हाम्रो निरु दिदी चाहिँ तल जानुभएको रहेछ।
त्यही बल
हाम्रो एकछिन गाउँको चाहिँ बाजा हो होइन, महिला बाजाहरू, महिलाहरूले चाहिँ बाजा बजाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ होइन। हजुर पुर्नेसम्म बस्छु म चाहिँ। यहाँ जङ्गलहरू हुन्छ, यता चाहिँ हाम्रो बाजा हो, दाइ हो। ओहो बाजु डान्स हान्नु, डान्स डान्स हान्नु न। भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ, अनि यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ ड्याङ्गै नभुल्नु होला। र आगामी दिनहरूमा पनि यस्तै भ्लगहरू लिएर आउनेछु। भिडियो अब लङ लङ टाइमहरूमा आइरहेको छ होइन, अब सर्ट टाइममा चाहिँ अब भिडियो हाल्न भइरहेन होइन। अनि लङ लङ टाइममा भनौँ न अब आजकल धेरै विक पछि भिडियो हाल्ने भएकोले चाहिँ अब केही छैन। भिडियो जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अनि कमेन्ट अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ अनि सब्सक्राइब गर्नु चाहिँ ड्याङ्गै नभुल्नु होला। अनि हजुरको साथ सपोर्ट अनि माया चाहिँ सधैँभरि यसरी रहिरहोस् भन्न चाहन्छु है त। सबैजनालाई bye and all of you guys and thank you so much watching for my video.